प्रदीप भान्जाले मस्त यहाँ खेतीपाती लाउँदैछ, सागसब्जीहरू मस्त लाउँदैछ यहाँ। केटोले मस्त सिमी, भेन्डी, बोडी अनि अरू के केहरू भान्जा, करेला, धनियाँ सनियाँ मस्त यहाँ फलाउँदैछ। भान्जाले। सीतारामे मुला कहाँ बसेर हेरिरहेछौ यहाँ हेर, यहाँ समर दाइले मस्त यहाँ अघि यहाँ आधी खनिहरू गएको समर दाइले उहाँ बिउ लिएर आउनु हुँदैछ। अब यो बिउहरू चाहिँ रोपेर यहाँ मस्त प्रदीपले चाहिँ सागसब्जी खेती गर्दैछ। मस्त भान्जा हेर है यहाँ।
ल भाइ, ल ल बिउ चाहिँ कति ल?
एक गरा ड्याङ्गै छ ल खेतीपाती हाम्रो यहाँ। भान्जाले उता जालीभित्र कुखुरा पालन, यहाँ सागसब्जी खेती। ओहो हो हो, अब अर्ग्यानिक सागसब्जी चाहिँ निवासमा खुवाउने अरे भाइले। दाइ धनियाँ पनि आएको छ नि दाइ, त्यो त भिजाएर छर्नु कि हो, त्यसलाई नै यताउता खेलाउ न। धनियाँ नभिजाइ छर्ने दाइ,
ल तिनवटा तिनवटा लगाइदिएछ ल, चारवटा लगाइदियो।
लगाइदिइसकेको। ल ल ल ल लाउनुहोस् लाउनुहोस्, पानी सानी हाल्नुपर्छ, छिटै फलाउनुपर्छ, मस्त फलाएर
यहीँ अलिक मलै भएन।
अर्ग्यानिक सागसब्जीहरू खानुपर्छ। मस्त कुखुराको मल 3 बोरा हालेको छौँ।
कोदालो खनेर आउनु न।
अलिक गहिरो गहिरो गाड्नु, पानी हाल्नुपर्छ, भिजेर पलाइहाल्छ। मस्त। यो चाहिँ हाम्रो भोजपुरको टक्सार, भोजपुर टक्सारको यो डाँडा है हजुर। यो चाहिँ हाम्रो के भन्छ, कोट डाँडा माथि यो हाम्रो। ल है दाजु र भाइले चाहिँ मस्त खेती लाउँदै हुनुहुन्छ। दाइ के त्यो सिमी गाड्नु भएको? दसैँको बेला हामी चाहिँ मस्त सागसब्जी खेतीमा व्यस्त छौँ है हजुर। दसैँ लागिरहेछ। अब यहाँ अर्ग्यानिक सागसब्जीहरू चाहिँ खानु पर्यो भनेर यहाँ बल्ल बल्ल हाम्रो चाहिँ यहाँ गर्दैछौँ। यहाँ फलिसकेको सागहरू पनि देखाऊँ न। यहाँ चाहिँ हाम्रो एक लट फेरि सागहरू मस्त खाने बेला भइसकेको छ। रायो साग, त्यहाँ मेथी साग, त्यो पल्लो रायो, यो मेथी, यो पनि रायो नै हो। यो हुँदैछ, यसलाई मलसल लगाएर पानी लगाउनु पर्नेछ। यो लगभग लगभग यहाँको चाहिँ रायो साग खाने बेला भइसकेको छ। अब यहाँ चाहिँ हाम्रो बोडी सिमीहरू, करेला पनि लाउँछौँ, धनियाँ पनि लाउँछौँ, भेन्डी सेन्डी लाएर यहाँ चाहिँ मस्त फलाएर खान्छौँ। ल सिते भान्जा, तिमी चाहिँ यो कामदेखि चाहिँ बच्यौ, तिमी घरमा बसेर मस्त हेरिरहेको होला हौ। भोलि पर्सि आएर मस्त टिपेर पकाउने काम चाहिँ तिम्रो हुन्छ होला। ल यहाँ हेर है, दाजुभाइहरूले मस्त गरिदिइराखेको छौँ।